के छ तपाईँ 4-5 लाइनमा यदि बताउने हो भनेदेखि तपाईँलाई के लाग्छ, सिमरौनगढको इतिहास भनेपछि के हो यो?
सिमरौनगढको इतिहास भनेको त यो त यसको त कहानी धेरै ठुलो छ, तर यो कर्णाट वंशका नान्यदेवले चालुक्य वंशका 11औं राजा सोमेश्वरका छोरा छठौं विक्रमादित्य बङ्गाल विजय गरेर फर्किने बेलामा सोमेश्वरलाई पश्चिम र उत्तरको नान्यदेवलाई पश्चिम र उत्तरको भाग अगाडि बढाउनका लागि जिम्मा दियो र त्यसै क्रममा तिनी सबभन्दा पहिला मोतिहारीमा आए र मोतिहारीलाई नान्यपुरी भने त्यो ठाउँलाई नामाकरण गरेर त्यसको 1-2 दिनपछि सिमरौनगढ घुम्नका लागि आए र त्यो सिमरौनगढ भन्ने ठाउँ उहाँलाई अति नै राम्रो लाग्यो। उहाँको प्राकृतिक सुन्दरता यति नै राम्रो थियो कि जसको कारणले गर्दा म यहीँ बसौँ र यहीँबाट किला बनाएर अगाडि बढौँ भन्ने भावना तिनमा जागृत भयो र त्यसै अनुसार तिनी त्यहीँ बसेर पछि बिस्तारै बिस्तारै चाहिँ तिनी पहिले एउटा सानो किलाको स्थापना गरे। 14 कोस, पहिलेको जमानामा 14 कोस, हाल चाहिँ त्यही 42.65 किलोमिटरको थियो र त्यसै किला बनाएर त्यहाँ बसे र त्यसपछि बिस्तारै बिस्तारै तिनी चाहिँ आफ्नो राज्य बढाउन थाले र त्यो राज्यको सिमाना पूर्वमा टिस्टा, पश्चिममा गण्डक नदी, उत्तरमा महाभारत पर्वत र दक्षिणमा सतलज यानि गङ्गाको मैदानी भागसम्म तिनी आफ्नो सिमाना बढाए।
कर्णाट वंशीहरू भन्दा पनि त कसैको शासन रह्यो होला नि?
कर्णाट वंशी भन्दा अगाडि गुप्त साम्राज्यको शासन थियो, तर गुप्त साम्राज्यको शासन हुँदाहुँदै पनि त्यहाँका जनताहरूलाई राज्यको कुनै किसिमको अनुभूति थिएन। माउ बिनाका बच्चा जस्तै थिए तिनीहरू। जमिनदारहरू आए, कर असुली गरेर गइहाल्थे, जनताहरूलाई केही किसिमको सुविधाहरू थिएन।